हेलो सबैजनालाई फेरि पनि welcome छ मेरो भ्लगमा, भ्लग भिडियोमा। म चाहिँ यसो पसलतिर जाने क्रममा यसो चामल हिजो ल्याइराखेको थियो, यसो लिनु जानु पर्यो। हाम्रो त चामल लिनु पनि घरमा गाडी, घर छेउतिर गाडी आउँदैन, जानुपर्छ 1-2 घन्टाको बाटो हिँडेर। हजुर सबैजनाले हेर्नु होला। अनि माया त छँदैछ नि होइन। आज त एकदम हिँडेको हिँडेछ दाजुभाइ दिदीबहिनीहरू। फेरि अहिले एकछिनमा हाम्रो दिदी, आदरणीय दिदी, जेठ सासू दिदी पनि लिनु जानुपर्ने छ है। एकछिनमा पछाडि फेरि घर आइसकेर है। त्यही भएर म पुरै दौडिँदै हिँडिरहेको छु कि पुरै भोकले फ्याक भइसक्यो। यहाँ हेर्नु नि तपाईँको नेपालमा दिउँसोको 11 बजिसक्यो। बिहानदेखि कुदा र कुद भइरहेछ यताउता, बाख्रा साख्रा हेर्ने, यताउता पानी सानी गर्दा गर्दा फेरि यही बेलामा टक्क चामल सकेको के फेरि कस्तो, तर हिजो ल्याएर आएको के फेरि आज लिनु जाँदैछु। तपाईँहरूले अहिले देख्न सक्नुहुनेछ, सबैले हेर्दै गर्नु होला। आजको भ्लगहरू चाहिँ म तपाईँहरूलाई यति राम्रो भ्लगहरू, सरी, तपाईँहरूलाई यति चिजहरू म तपाईँहरूलाई देखाउने छु कि तपाईँले हेर्नु होला। ठ्याक्क खोलामा आइपुग्यो है हजुर, लकन्ती खोला यस्तै छ। यो चाहिँ लकन्ती खोला हो। टक्क तपाईँहरूलाई मैले कति देखाएँ, आहा कति राम्रो बादल हेर्नु न। ओ my God, क्या राम्रो यार। तपाईँहरूले देख्नु भएको छ कति राम्रो, हेर्नु न, हेर्नु न। साला क्यामेरा त बवाल आइरहेको रहेछ आज त है। आम्मा, म यताबाट आएको है, यताबाट। अब कालीमाया बुढीलाई, मेरो श्रीमतीलाई टमाटर र तरकारी बनाएर खै भनेको छ अघि खाना। मलाई चाहिँ भोक लागेपछि यस्तो दामी हुन्छ यार खाना होइन। अब यो अब पुगिहाल्यो, अब यही गाउँमा त हो नि पसल हाम्रो, चामल सामल यहीँ ल्याइराख्छ। हिजो गाडी त ल्याइराख्यो भनेको थियो, हिजो बोक्नु सकेन सामानहरू भएर। अब घरमा पुगेर मजाले खानुपर्छ दाजुभाइ दिदीबहिनीहरू, टक्क लाएर। अब 1 घन्टा जतिमा, एक डेढ एक घन्टामा त पुग्छ होला नि घरमा। 12 बज्न थालिसक्यो। ठ्याक्क अब पसलबाट फर्किहाल्छु। अनि उयो बिचतिर अनि उयो गर्नुपर्छ, भिडियो राख्नुपर्छ बिचतिर। पसलतिर अलि त्यो यस्तो क्यामेराहरू गरेको अलि बुझ्दैन के हो के हो भन्छ अरे यताको मान्छे, यस्तै छ। ठ्याक्कै त है दाजुभाइ, बाटो यस्तो छ, यस्तो छ है, लोकेसनहरू चाहिँ यस्तो छ। ल सबैले हेर्दै गर्नु होला है। झन् झन् माथि माथि पुग्यो, झन् झन् भारी, झन् झन् माथि माथि पुग्यो, झन् झन् भारी। के भएको त खोइ, यसरी भारी बोक्दा पनि कम्ताको ह्यान्डसम देख्दो रहेछ म त। ह्यान्डसमको त भण्डारै देख्दो रहेछ नि, के गर्नु। तर कोटो खानु पऱ्यो होइ, के गर्नु अब। कहिले भर घर पुग्छ, कहिले लप्प भात खानु पाउँछ भने जस्तो भएको छ भोक लागेर। मऱ्यो मऱ्यो, मासु मासु गनाउँछ त होइ। कसो घरमा मासु पकायो? मेरो त घरमा टमाटर पकाएको छ, कसको घरमा मासु पकाएको होला? मासु मासु गनायो है मलाई त। पसिनाको धारा बागमती खोला बगे जस्तो बगिरहेछ। हे भगवान्, कस्तो आनन्द भएको यार। चामल पनि यति महँगो होइन दाजुभाइ दिदीबहिनीहरू, चामल पनि ठ्याक्कै 1800 रुपियाँ बोरा यही चामल हो युवराज। गाह्रो, किनेर नसक्ने है खानुलाई। सुन दाँत त के हो, सुनको जस्तो टलक्क टल्किरहेछ त यार। आमा, कहिले घर पुग्छ म पनि, कहिले खानु पाउँछ टमाटरको अचार र मजाले सिद्रा र हिजो मैले काउली तरकारी ल्याएको छ टन्नै, कहिले भक्की भक खानु पाउँछ यार। भोक लागेर लोद भएछ मलाई फेरि भोक लागेपछि यस्तो भोक लाग्ने लास्टै भोक लाग्नुपर्छ कि खाना खानुलाई, अनि दामी हुन्छ कि। यसरी भारी सारी बोक्ने यताउता काम त भइरहन्छ मेरो दिन प्रतिदिन दिनै, तर म चाहिँ यस्तै हो, भोक लागेपछि चाहिँ यस्तो चट्ट लाएर होइन स्वाट्ट सोरेर क्लप क्लप खाँदा स्वाद भिन्नै हुन्छ कि तपाईँहरूले देख्नु सक्नुहुन्छ अहिले एकछिनमा। यस्तो पड्काउँछु कि म भात, यस्तो पड्काउँछु कि भात, यस्तो पड्काउँछु कि गाह्रो गाह्रो गाह्रो। हेर्दै जाउँ होला। अब चाहिँ म भात पड्काउनु पुग्छ होला अब एक घन्टा आधी घन्टा जतिमा। पानी तिर्खा लगाएर पनि लास्टै पानी उयो भएर पानी खान आएको, पानी कुवा है यो चाहिँ हाम्रो बारी चाहिँ उयो माथि बिसाइरहेछ, टन्न पानी खायो। आमामामामा यस्तो गर्मी भयो होइन, आमामा घाम झर्लक्क लागिरहेको छ आज पनि। जाडो महिना आयो, कति ठाउँ त जाडो भइरहेको होला, यहाँ पनि बेलुका र बिहान चाहिँ ठिक ठिकै हो, ठिक ठिकै हुन्छ। लास्टै पानी के भन्छ गर्मी भइरहेछ, दिउँसो चाहिँ पुरै घाम लागेर। अब घर पनि पुग्नु थाल्यो, घर पनि आइपुग्नु थाल्यो, आँखै निस्किला जस्तो भइरहेछ। ठ्याक्कै घर आइपुगेँ है हजुर, आइपुग्नै थाल्यो, घर पनि आइपुग्यो फाइनली। तैँले खानुभयो त्यो आउँछ छोटोमा राख्ने। पसिनाको धारा, लास्टै गर्मी भयो। नाना हाम्रो ए नि राम्बा खानु वम हामछौँ गाई ओम। दिदी आउनु भएको रहेछ, जेठ सासु दिदी फेरि लिन जानुपर्ने अघिकै ठाउँमा। गाह्रो भयो जेठ सासु दिदी लिन जानुपर्ने। अब यस्तो बेलामा के भात खाइबस्नु यार। विदेश जानुभएको थियो अनि अस्ति नेपालमा आउनु भएको थियो, अनि यसो बहिनी ज्वाइँको घरमा होइन यसो घुम्नलाई भेटघाट गर्नलाई आउनु थाल्नुभयो। ज्वाइँको हालत यस्तो छ, के गर्नु, गर्नै पऱ्यो बिचरा। यसो भेटघाट गर्न आउनुपर्छ नि आफन्त यताउता होइन, खुसी हुन्छ एकदम। ल सबैजनाले हेर्नु होला आजको भ्लग, तपाईँहरूलाई के कस्तो लाग्यो है, त्यस्तै प्रतिक्रिया दिनुहोला। म चाहिँ जानु पऱ्यो फिलिङ लिङ लिङ लिङ, अब के गर्नु, पसिना पसिनाले छोड्दैन। दिदीले के के ल्याउनु भएको नि, लुगाहरू के के यताउता।
बिचरा उकालो बाटो कहिले हिँड्नु भएको छैन, थाक्छ। हामी त बानी भएको मान्छे, जानु पर्यो। कहाँ भात खाइबस्यो यार, यहाँ पत्थरकोटमा आइसक्यो अरे, पसिनै पसिना छ।
ए उद्यो दाइला नारिङ नन्छो कल जाउ दङ दा दाइला बस्याउ दार मत जाऊ दादी दम त पोग्रन मिलाउ दार
नथे नागा थाहा छ कि नागा तामाङ भाषा बोले है दाजुभाइ दिदीबहिनी,
पमल मोल दाते एन दाइला नान्दम छो
थेन थाहा छ कि नागा थाहा थाहा हुन्छ मलाई।
nga sai पर उजार के नानी से आंगन दाते
नक्कल कुखुरा काट्ने भनेको
आदो आदो दाते
यत्तिकै राम्रो किचासी हिजो यार।
थेरन सोइला खाने के नै गाईला के नानी से उला अब सयाबु
मै अब त भरेको खाना बनाउनु नि सिधै तिमीहरूलाई आरामै गफसफ ल म त दिकुसिको चाहिँ होला दिकुसिको धना। तपाईँहरूले बुझ्नु भएको छ भएको छैन दाजुभाइ तामाङ भाषा है। चस्मा लाउँदा कस्तो देख्दो रहेछ, ठिकै देख्दो रहेछ।
ला दार मतार कर भयो दाले
दाजु क्या हाँसी बिबे अहिले एकछिन आएर कि कस्तो यार।
अनि दातीलाई भएन
दाति लाउनु त क्या हाँसी बिबे हो आरामसे यार, आरामले गर्छ नि यार।
धर्म त बस्याउनु दिँदा धर्म
गाई मलाई कि 1 घन्टा 2 घन्टा गयो गाई मलाई थाहा होला नि यार। थेपति निस्क्यो थेपति निस्क्यो यार न पिर लाग्यो मलाई। एउटा कुखुरा खै के भन्ने लाजे भ्लगमा पनि कुद्नु पऱ्यो यार। लुका खै यो पसिना लतलुत भिजिसक्यो यार, यो त पसिनाले भिज्यो। म अहिले खाने कि मलाई यहाँ दिमाग खराब भएको छ, भातै रुच्दैन अब। खोइ लुगा र यत्तिकै अरे
तालको ज्यानो
पसिना पसिना लथरलुत भिजेर खाँदैन आज के खाँदा त्यहाँ
फोक्रन ज्यासिम ती जजिम ती पुग्छ कि
केही खाएको छैन। गइहाल्नु पऱ्यो क्या यहाँ दिदी भोक लाग्यो होला तल। केटा चाहिँ खान त बसाले रहेछ। यस्तै छ दाजुभाइ दिदीबहिनी मेरो चाहिँ घरहरू। दाजुभाइ दिदीबहिनीहरूले भाइ अलि सरसफाइ गर्नु है भन्नुहुन्छ। पानी त धेरै टाढा छ दाजुभाइ दिदीबहिनीहरू। अब यो यसपालिको पानीले झार्राम झुरुम सबै यस्तो बनाएको छ। यो बर्खा यस्तो बचिटाले भित्तामा हान्ने कि डाँडामा घर भयो त्यस्तो बतास लागेपछि यस्तो हो। गाउँठाउँमा त यस्तो त हो नि दाजुभाइ दिदीबहिनीहरू, पसिनाले चाहिँ नछोड्ने भयो दाजुभाइ अरूभन्दा पनि। लास्टै पसिनै पसिना पसिनै पसिना असिना पसिना। स्याप्ची हिजोको होइन त्यो कहिलेको बेस। ल खानासाना अब भरे खाउँला दिदीसँगै। कुद्नु पर्यो कुद्नु पर्यो, कुदेर हामी ओह्रालोमा त फेरि ठ्याक्कै पुग्छ, फेरि आधी घन्टामै पुग्छ। उकालोमा पो 1.5 घन्टा लाग्छ त यार। अब के गर्नु दाजुभाइ दिदीबहिनीहरू, दिदीलाई अब दिदीलाई दिदी दिदी जेठ सासू दिदी हाम्रो दिदीलाई अब यो भ्लगमा ल्याउन सकिन्छ सकिँदैन है, लाज लाग्छ जेठ सासू जस्तो मान्छेलाई अब गरेर मोबाइल तेर्साउनु मिलेन, गाह्रो छ नि यार होइन। भेट्दै अब के गरेर बोल्ने भन्ने भइरहेछ मनमा चाहिँ। अब लाज त मान्नु नपर्ने हो अब दिदी, म त बेसी त मनै लजाउँछ, लाज लाग्छ। दिदी त अब मलाई त भाइ जस्तै मान्नुहुन्छ नि दिदीले त, पहिला पहिला भेटिरहेको हो। हाम्रो चाहिँ तामाङहरूको चाहिँ हाम्रो चाहिँ है छुनु मिल्दैन नि त। हुन हामी सबैजना नेपाली हो, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो परम्परा हुन्छ, छुनु मिल्दैन, यस्तै हो। के गर्ने के नगर्ने, टक्क लगाएर भेट्नु पर्यो, भेट्नु पर्यो रे कस्तो हुन्छ। हेर्नु होला सबैजना। फेरि अघि म हामी बाडाबुढी चाहिँ टाकाटुको टाकटुको, मेरो बाडाबुढीसँग म त्यस्तै हो, टाकाटुको टाकाटुको, त्यो एकतिर कुरो गर्छ, म एकतिर कुरो गर्छु। अब 12 वर्षमा आएको दिदी चट्ट के मासु, त्यो बैलोटको मासु चाटचुट काट्नु पऱ्यो, घरमा भएको त्यो नकल र्याप पार्नु पऱ्यो भनेको। कोही पनि आफन्तहरूको घरमा खानुकै लागि भनेर आएको त हुँदैन, भेटघाट हो नि त होइन। तै पनि यसो सम्मान गर्नुपर्छ, त्यो एउटा सम्मान हो। खाएर पिएर मात्रै आफ्नो मान्छे होइन, होइन त्यही त हो नि। एकदम बुझ, एकदम आमामामा मान्छे त हिरो हिरो हिरो। ल हेर्दै गर्नु होला है, यस्तो भ्यू त बवाल देख्दो रहेछ यार। आमामामा ल सबैजनालाई धन्यवाद, हेर्दै गर्नु होला।